रुममा टाउको दुखेर मर्नु आँट्यो। आमामा, के साह्रो टाउको दुखेको। तँ चाहिँ कहाँ भागेको? म होइन, तँ बिन्दास थिइस् भाइ। बाजेको अपरेसन पर्सि सुत्ने अब। आज भ्लग आएन, भोलि आउँछ। गर्मी भएर के भइरहेको थिइस्, मलाई थाहा छ। आयो, ओभर दुख्यो ल, यसो नै गाइछ। औषधि छ कि छैन हौ? म त हस्पिटल जानु पर्यो। औषधि खानु पागल छु। कस्तो गाह्रो बनायो। निम्स खाएको अब चाहिँ निको हुन्छ कि? ओभर बनायो ओभर। यो धेरै कुरा सोचेर हो कि कम्ता ओभर बनाएनौ। पसिना पनि त्यस्तै आइरहेछ। त्यो धेरै टाउको दुख्यो कि मेरो त। आयो, झगडा गर्ने मनमा छैन कोहीसँग पनि।
के रिसाएर छवाट्ट फोन होइन?
के गर्ने, रिसाइ नि फकाउनु कल गरेनौ तिमीले। यस्तै हो दाजुभाइहरू।
मैले बिजी छैन।
मलाई त कस्तो गाह्रो बनायो, अहिले भर्खर धामीकोमा गएर आएको त।
अझै ठिक भएन धामीकोमा गएर आएर नि?
औषधि पनि खाएको, तिनवटा औषधि खाइसकेँ, हेर न यहाँ पसिना।
त्यही त देखिरहेको छ, दिनभरि नै पसिना आउँछ तिमीलाई चाहिँ कस्तो खालको हौ?
म त ला ओइ के हुन्छ होला नि, त्यो डिप्रेसन जाला कि।
केही हुँदैन क्या, धेरै टेन्सन गरेर हो त्यो, टेन्सनमा के बस्छ हावामा। मलाई नि गर्मी भइरहेछ, म त लुगा फुकालेर बसिरहेको छु।
टेन्सन
गर्मी त गर्मी भइरहेछ कि, तर तिमीलाई धेरै पसिना आउँदो रहेछ।
मलाई त कस्तो गाह्रो बनायो म। यो र यो त छेडी नै लाग्यो।
दिउँसो दिउँसो लास्टै गर्मी त थियो नै, तर तिमीलाई पसिना आइरहेछ कि अरूभन्दा पनि त्यस्तै हो। त्यो गर्मी भन्दा
होइन, मलाई त त्यो दिउँसोको कुरा गरेको होइन, अहिलेको कुरा गरेको हो। जिउ भित्रैदेखि पसिना भएर आइरहेछ।
त्यो अब खै टेन्सन नगर, टेन्सन नगर, टेन्सन नै लिनु। खाना खायो?
यति।
म त मोमो खाएर आएको, खानै खानु मन लागेन। मोमो खाँदै खायो होला नि, सप्रा कि सप्रा मोमो खाएको, पेटै कस्तो ठुलो बनायो भयो।
हस्पिटलमा अनि केही खान त पाएन आज, बाजेलाई कुर्दा कुर्दा।
स्याउ खाएको होइन एकजना।
त्यही सेउ खाएर बिराम भएको म।
ले फेरि धेरै गफ नगर है तिमी।
लास्टै गाह्रो बनायो, हस्पिटल जानुपर्छ क्या हो।
तिमी बिहानैदेखि, बिहान हस्पिटल आउँदैदेखि तिमीलाई त्यस्तै भइरहेको। के खान्छौ त? औषधि खाऊ न बा।
फ्लेक्सनहरू
खाएको त निम्स खाएको, कस्तो गाह्रो बनाइरहेको छ र पनि निको भएको छैन।
फ्लेक्सन खाइदिउ न, चट्टै हुन्छ। निम्स लास्टै दुख्यो भने चाहिँ सबै जिउ दुख्ने अनि सहनै नसक्ने गरी भने चाहिँ फ्लेक्सन खायो भने, तर खास गरी त्यो चाहिँ फेरि धेरै दुख्यो भने मात्रै खानु, नत्र चाहिँ खासै राम्रो हुँदैन। फ्लेक्सनले चाहिँ फेरि चट्टै बनाइदिन्छ क्या, कडा हुन्छ नि त। आया,
दिनभरि हस्पिटलको बसाइले हो कि आमा, म त पागल हुनु लागिसक्यो।
गाह्रो हुन्छ नि हस्पिटल बस्नु भने जस्तो हुन्छ त अनि। माछीले खाने खोली खोल्यो, गाह्रै हुन्छ। अब भोलि त ठिकै छ। बाजेलाई कस्तो छ अहिले?
बाजे त सुतिसक्नु भयो।
अँ। बोजू चाहिँ अनि दिउँसो कोसँग बस्नुभयो साथी? सोध्छु नि सोधिनँ म।
मेरो साथीसँग।
एक्लै? अँ, त्यो मायासँग हो।
अँ हो।
अनि खै तिम्रो बहिनी चाहिँ सोल्टिनी चाहिँ आएको छैन?
बहिनी अघि लुगा लिन आएको त्यो बस्दैन नि अहिले, काम गर्नु थाल्यो उता उसको फुपूहरूसँग बस्छ।
कहाँ?
माछा पोखरी बस पार्क।
ए हो र, म त धादिङतिरको छ कि क्या हो भनेर सोचिरहेको थिएँ।
दार्जिलिङबाट त अस्ति आएको।
कति धेरै मेसेज आएको पढेरै पढिनसक्ने।
म त मनमनमै पढिरहेको छु। अपरेसन गर्नुपर्ने भयो।
पर्सि अपरेसन छ के पर केएमसीमा सबैजनालाई उपस्थित भइदिनु होला भनेर एनाम झानिदिनु के हो।
मलाई हस्पिटल लगेर जाऊ त सुदीप।
साँच्चै त्यस्तो गाह्रो भयो?
म त ला डिप्रेसन पो जान्छु क्या हो, लास्टै साइड साइड दुख्यो। सुतेर पनि उठेको हो अहिले, निकै हुँदैन।
टाउको दुख्ने बित्तिकै चाहिँ डिप्रेसनमा जाँदैन ल।
यस्तो यस्तो त आमामा फुट्नै लागिसक्यो त मेरो त। चिसो चिसोले यस्तो गरौँ जस्तो।
ओभर थिङ्क गर्छ होला। टेन्सन नगर न, केही हुँदैन, किन टेन्सन गर्नु।
मलाई यहाँ अनुहार हेर्दा बिराम भए जस्तो देखिएको छैन, पसिना हेर न यहाँ कति आइसक्यो।
पसिना त आउँदो रहेछ तिमीलाई, बिहानैदेखि आइरहेको थियो नि पसिना त।
होइन कि धेरै कुराहरू सोचेर पनि होला, धेरै दिमागमा खेलेर पागल हुनु लागिसक्यो म त।
त्यही त, धेरै नसोच्नु भनेर त बिहानदेखि भयो त। किन सोच्नु धेरै। ऊ अब जे हुनु भइहाल्छ, आजलाई जे भयो भने राम्रै भइरहेको छ त। अब त्यही हो, अब पछि त अपरेसन गर्नुपर्ने भयो, एउटा टेन्सन त्यो चाहिँ हो, त्यही पनि के छ त, भइहाल्छ नि, सक्सेस हुन्छ। त्यस्तो गाह्रो खालको भए पो त अब ठिकै भइहाल्छ नि।